नयाँ भेराइटीमा, नयाँ भेराइटी भनौँ, भेराइटी त त्यही हो, तर कलर एकदमै यसपालि डिफ्रेन्ट डिफ्रेन्ट धेरैवटा कलरहरू आएको छ। त्यो भनेर चाहिँ अब तपाईँहरूलाई मैले देखाउनु चाहेको है। अब नेक्स्ट इयर यिनीहरूबाटै अब धेरै बनाउनु सक्छ अनि बनाउनु पनि सकिन्छ है। अनि मेरो चाहिँ अब यहाँ चाहिँ अहिले चाहिँ यति नै छ। अनि यो पनि अर्डरको छ, यो पनि जान्छ। त्यहाँदेखि घरमा चाहिँ त्यस्तो बेसी राखेको छुइनँ, ठिकैको मात्रै राखेको छु। अब लास्ट नेक्स्ट इयरको लागि मैले फेरि अनि हिजो चाहिँ एक दुईजना कस्टमरहरू आउनु भएको थियो। मेरो यो चारवटा मदरबोर्ड थियो, उठाइदियो नि कस्तो साथीहरू, एकदमै दुःख लागिरहेको छ। के गर्नु फेरि है, कस्टमरहरू आफ्नो हातमा पनि राख्नै पर्छ है, उनीहरूलाई मन परेको चिज दिनै पर्यो है। र मैले hello everyone, welcome back to my another video. हेर्नुहोस् ल, आज चाहिँ घाम लाग्दा पनि यस्तो हुन्छ, गरम भएर चाहिँ यो खालको लगाइराखेको छु, पुरै बुर्खा सुर्खा हो। अन्त चाहिँ कामै गरिरहेको थिएँ म। अन्त आज चाहिँ के गर्ने भन्दाखेरि तपाईँहरूलाई मेरो मल्टिफ्लोरा, ग्रान्डिफ्लोरा सबै सेटिङ गर्छु आज म। अब दसैँ आउनु एकै हप्ता छ होइन, त्यहाँदेखि अब दिवालीको टाइममा चाहिँ मजाले फुल्ने रहेछ यो ग्रान्डिफ्लोरा चाहिँ। अनि सबै कोपिलाहरू मजाले आएको छ, कोही कोही चाहिँ फक्रेर त्यो पिङ्क कलरको चाहिँ छिटो उयो हुँदो रहेछ, त्यो चाहिँ फक्रेर उयो भइरहेछ हो। त्यसलाई चाहिँ त्यो चाहिँ अलिक छिटो फुल्दो रहेछ पिङ्क कलरको चाहिँ। अनि अब चाहिँ म राख्छु है सबैलाई, कुन कुन ठाउँमा राख्छु, कसो कसो राख्छु, तपाईँलाई सबै सेयर गर्नेछु। सो साथीहरू तपाईँहरू कन्टिन्यू मेरो भ्लगमा है। अन्त अब यसको यो सबै अब उयो सकेपछि चाहिँ मेरो फेरि पोन्सेटिया स्टार्ट हुन्छ होइन, पोन्सेटियाहरू स्टार्ट हुन्छ। त्यहाँदेखि फेरि पिटुनिया स्टार्ट हुन्छ, रेगुलर गएको गएकै हुन्छ। अनि तपाईँहरूले अब पिटुनिया नजिकको साथीहरू हुनुहुन्छ भने टाढोमा पनि अगर चाहिएको छ भने पठाउन सक्छु। हाइब्रिड डबल सिङ्गल दुइटै छ, यो सिटहरू रेडी हुँदैछ है। अन्त त्यसकोमा साथमा अर्को यो पनि छ, स्टक पनि छ, हाइब्रिड स्टक, त्यो पनि छ तपाईँहरूलाई एभाइलेबल। अनि चाहिएको छ भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ साथीहरू। आज चाहिँ गरम गरम छ, बुर्खा पहनिरहेको छु, बुर्खाले पनि फेरि यस्तो गरमै भइरहेछ हौ साथीहरू। साथीहरू अब चाहिँ म यहाँनिर राख्छु, यिनीहरू चाहिँ म सफा गर्दैछु। यहाँको जेरेनियमहरू अब झ्याक्राक झिक्रिक भइरहेको छ, यिनीहरू सबै निकाल्छु हो, सबै बढालेर चाहिँ अन्त यहाँनिर राख्छु। यहाँ ल्याइराखेको छु यसरी यस प्रकारले। अब यसपालि चाहिँ यो मुनि स्टेपमा चाहिँ राख्दिनँ, किनभने चाहिँ पानी अझैसम्म रुकेको छैन होइन। पानी यो फुल चाहिँ फेरि फुलमा चाहिँ पानी पऱ्यो भने चाहिँ फुल बेसी बस्दैन। अन्त ग्रान्डिफ्लोरा चाहिँ स्टार्ट भएको छ फुल्नु, हेर्नुहोस् न साथीहरू, यस्तो दामी फुल्छ क्या, यसको ठुल्ठुलो थुङ्गा हुन्छ। अन्त मल्टिफ्लोरा भन्दा चाहिँ मलाई चाहिँ ग्रान्डिफ्लोरै बेस्ट लाग्छ, अलिकति लामो पनि बस्छ है। र अब चाहिँ म चाहिँ यहाँनिर साथीहरू देख्न सक्नुहुनेछ मलाई चाहिँ मेरो यो हालत भयो है। यति बेसी गरम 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 गरम, बाफ्रे, तलदेखि यत्रो कम्तीको पनि 50 60 70वटा जस्तो पट ओसारे दिनुहोस् र। अन्त अब दसैँ दिवालीमा त फुलाउनु पऱ्यो, फुल बेचेर मात्रै भएन होइन, आफ्नो घरमा पनि त फुलाउनु पऱ्यो। अनि यस प्रकारले भयो है। यस प्रकारले चाहिँ मैले चाहिँ सेटअप गरिसकेको छु। अन्त अब पुरा फुल फुलेपछि चाहिँ तपाईँहरूलाई फेरि पनि म यसको अपडेट लिएर आउनेछु। के कस्तो भएको छ सबै म फेरि एकपल्ट देखाउँदैछु ल तपाईँहरूलाई।
साथीहरू, मेरो मल्टिफ्लोरा चाहिँ यस प्रकारले फुल्यो है। यो चाहिँ सबै मेरो सेल पटहरू हो। अनि धेरै फुलिसकेको थियो, मैले भिडियो बनाउनै मैले बिर्सेछु हौ, कस्तो दिमागमा पनि आएन मैले भिडियो बनाइराख्नु पर्ने थिएछ भनेर हो। अनि यो चाहिँ मेरो सबै यसपालि नयाँ भेराइटीमा आएको नयाँ नयाँ न्यू कलरहरू हो, देख्न सक्नुहुनेछ। अनि यति नै रहेको छ मेरो बाँकी होइन। अन्त अब बाहिर अलिअलि छ। अन्त घरमा चाहिँ मैले मल्टिफ्लोरा ठिकैको मात्रै राखेको छु, बेसी राखेको छुइनँ। बेसी जस्तो चाहिँ यसपालि चाहिँ मैले घरमा ग्रान्डिफ्लोरा राखेको छु, किनभने चाहिँ ग्रान्डिफ्लोराको फुल चाहिँ मलाई एकदमै साह्रो राम्रो लाग्छ है, त्यो भएर। अनि यो पनि सायद होइन, यो पनि अब अर्डरको हो, यति छ। अन्त बाहिर अलिअलि छ, त्यो चाहिँ मैले घरको लागि राखेको छु। यस प्रकारले फुल्यो है साथीहरू यसपालि चाहिँ मेरो मल्टिफ्लोरा। अन्त अब के भयो भन्दाखेरि जति अब मेरो जुन चाहिँ बुस एकदम हेल्दी बुस भएको फुलहरू थियो त्यो चाहिँ मैले प्रायः नै सेल गरेँ। एकदमै राम्रो भनेको लास्ट भएको थियो। लास्ट इयर मैले लगाएको, लास्ट इयर लिएको प्लान्टलाई चाहिँ मैले आफैले घरमा बनाएको। अनि त्यो चाहिँ मैले सबै 8 इन्चीको पटमा बनाएको थिएँ है। 8 इन्चीको पट चाहिँ पुरै भर्ती भर्ती भएको थियो होइन। त्यसको चाहिँ मैले भिडियो नै बनाउनु मेरो दिमागमा आएन रहेछ हो। के गर्नु साथीहरू, यस्तै छ। तर पनि अब यो मेरो नयाँ भेराइटीमा, नयाँ भेराइटी भनौँ, भेराइटी त त्यही हो, तर कलर एकदमै यसपालि डिफ्रेन्ट डिफ्रेन्ट धेरैवटा कलरहरू आएको छ। त्यो भनेर चाहिँ अब तपाईँहरूलाई मैले देखाउनु चाहेको है। अब नेक्स्ट इयर यिनीहरूबाटै अब धेरै बनाउनु सक्छ अनि बनाउनु पनि सकिन्छ है। अनि मेरो चाहिँ अब यहाँ चाहिँ अहिले चाहिँ यति नै छ। अनि यो पनि अर्डरको छ, यो पनि जान्छ। त्यहाँदेखि घरमा चाहिँ त्यस्तो बेसी राखेको छुइनँ, ठिकैको मात्रै राखेको छु। अब नेक्स्ट इयरको लागि मैले फेरि बिरुवाको लागि चाहिन्छ है। सबै पनि सबै सेल गर्नुपर्ने त्यो त हुँदैन है। ल साथीहरू, हेर्दै जानु होला। वान्स अगेन फेरि पनि तपाईँहरूलाई फेरि मेरो भिडियोमा स्वागत गर्न चाहन्छु। र हिजो चाहिँ मैले एकदमै राति हुनु आँटिसकेको थियो, त्यो हुनाले गर्दाखेरि चाहिँ मैले एन्डिङ भिडियो चाहिँ बनाइनँ, कारण अँध्यारोमा भिडियो राम्रो निस्किँदैन भनेर चाहिँ अहिले मर्निङ टाइममा र एन्डिङ चाहिँ भोलिको दिनबाट हुँदैछ मेरो। र चाहिँ मैले चाहिँ यसरी मल्टिफ्लोरालाई चाहिँ यस प्रकारले सेटअप गरेको छु। अनि यहाँ चाहिँ छ मेरो ग्रान्डिफ्लोरा, यहाँ देख्न सक्नुहुनेछ ग्रान्डिफ्लोरा चाहिँ फुल्नु स्टार्ट भइसक्यो। यो कलरको चाहिँ यस्तो फर्स्टमै यति राम्रो फुल्छ कि, अन्त मलाई चाहिँ फर्स्टमा किन्दाखेरि यस्तो मन परेको। मैले यो चाहिँ सोनाम बहिनीकोबाट लिएको थिएँ है। अनि हिजो चाहिँ एक दुईजना कस्टमरहरू आउनु भएको थियो। मेरो यो चारवटा मदर बोर्ड थियो, उठाइदियो नि कस्तो साथीहरू, एकदमै दुःख लागिरहेको छ। के गर्नु फेरि है, कस्टमरहरू आफ्नो हातमा पनि राख्नै पर्छ है, उनीहरूलाई मन परेको चिज दिनै पर्यो है। र मैले दुई पट चाहिँ दिनु कर लाग्यो, त्यो पनि यस्तो योभन्दा बेसी त्यसमा चाहिँ कोपी लगाएको थियो हो, रद्दै भयो नि साथीहरू। अन्त यहाँ चाहिँ अब एकदमै डिफ्रेन्ट भेराइटीमा छ, कलर भेराइटी मतलब कलरहरू छ। अनि यस प्रकारले मैले सेटअप गरिसकेँ साथीहरू। अन्त मैले चाहिँ बेसी भएकोहरू चाहिँ यो यहाँनिर क्यारेटमा लगाएको थिएँ, हेर्नुहोस् न क्या दामी भइरहेको थियो। त्यो एउटा टुप्पी भसाएर रोपेको यो पनि त्यो पनि यिनीहरूकोबाट चाहिँ यो जुन चाहिँ एउटा सिङ्गल लिएको थियो त्यसकोबाट सानो टुप्पी टक्क भसाएर चाहिँ यहाँ लगाएको होइन। हेर्नुहोस् त साथीहरू, त्यो र त्यो बराबरी भइरहेछ नि त, त्यसरी पनि हुँदो रहेछ हो साथीहरू। यो एउटा जेरेनियम चाहिँ कत्रो ठुल्ठुलो थुङ्गा फुलिरहेको थियो कि अन्त यहाँ लगाइदिएको नि। अनि यस प्रकारले सेटअप गरेको छु है। यो मुनि चाहिँ अब सधैँ एक स्टेप यो मुनि पनि राख्थेँ र अहिले चाहिँ राख्दिनँ, किनभने चाहिँ फुल छ मेरोमा, राख्दा हुने थियो। तर यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पानी आउँछ होइन, यति बेलाको कुनै मौसम भरोसै छैन। अन्त फुलमा पानी लागेपछि चाहिँ फुलमा पानी भेटेपछि चाहिँ फेरि त्यो कोपिलामा पानी भेटेपछि चाहिँ राम्रो बस्दैन, धेरै दिनको लागि बस्दैन हो। अनि त्यो भएर चाहिँ यस प्रकारले सेटअप गरिसकेको छु। त्यहाँ जेरेनियमहरू भुइँमा लथालिङ्गै भइरहेको छ, यसलाई पनि अब मिलाउनु कामहरू गर्नेछु। अनि त्यो माथि तल पनि राखेको छु नि, म तपाईँहरूलाई त्यो पनि देखाउँदैछु है त। अन्त यो चाहिँ मर्निङ टाइममा किनभने चाहिँ अब अलिकति ब्राइट उज्यालो राम्रो देख्छ भनेर चाहिँ मैले भिडियोको एन्डिङ चाहिँ अब भोलि गर्छु भनेर सोचेँ है साथीहरू। अन्त यहाँ चाहिँ मल्टिफ्लोरा चाहिँ अब यति छ है। मेरो राख्ने ठाउँै नभएर चाहिँ साथीहरू मैले यति मात्रै राखेको छु, किनभने मैले यसपालि चाहिँ बेसी जस्तो ग्रान्डिफ्लोरा मैले राखेको छु घरमा, यस्तो अब सजाउनुको लागि हो। फुल रोपेर मात्रै भएन नि, बेचेर मात्रै भएन साथीहरू, घरमा पनि राख्नुपर्छ, त्यसैको लागि चाहिँ विशेष त गरिन्छ होइन। अन्त के भन्छ यो चाहिँ अब यहाँ डिफ्रेन्ट कलर छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
अन्त अब थुप्रै लग्यो मान्छेहरूले, धेरै नै लग्यो। अब 200 पटहरू जस्तो थियो है। त्यसमा चाहिँ अब बेसी छैन मेरो, अब यहाँ मल्टिफ्लोरा यति छ। अन्त अलिअलि चाहिँ अब मदर बोटहरूको लागि चाहिँ तल राखिराखेको छु, त्यो पनि अब लुकाएर राखेको छु, त्यो पनि लागिदिन्छ भनेर के। अन्त यो चाहिँ हेर्नुहोस् न, एकदमै बिग साइज पट हो यो चाहिँ, दामी भएको छ साथीहरू। रेड कलरको लास्ट इयरको हो यो चाहिँ, मैले लास्ट इयरको कटिङहरू लगाएको। अब फेरि म माथि पनि देखाउँदैछु, यहाँ अलिकति एक झलक देखाउँछु ल। मेरो मोन्स्टेरा कस्तो दामी भएको छ साथीहरू हो। मोन्स्टेरालाई अस्ति मैले बाहिर राखेको मोन्स्टेरा चाहिँ त्यही हो है। ल यहाँ चाहिँ मैले माथिल्लो तल बरान्डामा यसबाट चाहिँ यो आएछ कलर क्या, यस्तो मिठो लाइट पिङ्क क्या, पिङ्क कलर। ग्रान्डिफ्लोरामा चाहिँ पिङ्क छिटो फुल्दो रहेछ हौ, मल्टिफ्लोरामा चाहिँ फेरि वाइट पुरा छिटो फुल्छ होइन। यसमा चाहिँ यो कलर चाहिँ एकदम दामी लाग्यो होइन। ओन्ली 2 पट्स मात्रै छ। अब यो मैले किनेर ल्याएको यो चाहिँ यसपालि चाहिँ बिरुवा किनेको थिएँ है, त्यसबाट चाहिँ यो चाहिँ 2 पट मात्रै छ है मदर बोट। अन्त यो चाहिँ अब डिफ्रेन्ट कलरहरू छ, कुन कलर छ भनेर चाहिँ त्यो चाहिँ म भन्नु सक्दिनँ होइन, बोट हेरिहाल्नु होला। अब यति बेसी यति मजाले लागेको छ है। कोही कोही चाहिँ फक्रिनु फक्रिनु आँटेको छ, कस्तो छ होला नि यो। ए थाहा पाएँ मैले यो त्यो कलर त्यस्तो खाले रहेछ भनेर। यो मल्टिफ्लोरा होइन, यो मैले थाहा पाएँ यो मल्टिफ्लोरा होइन रहेछ। यो चाहिँ पमपम भेराइटी कि, तर यो पनि अब दामी नै हुन्छ। ला हेर्नुहोस् न साथीहरू, किराले त खाएर त यस्तो बनाइदिएछ नि आधी। यो भेराइटी पनि पमपम रहेछ, मैले थाहा पाएँ। ग्रान्डिफ्लोरा भेराइटी चाहिँ त्यो एउटा पिङ्क आएको छ है, यो पनि ग्रान्डिफ्लोरा हो। अन्त एउटा रेड आएको छ, red, this one is red है। यो चाहिँ म कोपिलाहरूबाट है अलिकति कोही चाहिँ कतिवटा चाहिँ म पत्ताबाटै चिनिहाल्छु नि त। अन्त योहरू चाहिँ पमपमहरू रहेछ, मैले चाहिँ अहिले चाहिँ जान्दैछु या बुझ्दैछु है। अनि यहाँ चाहिँ मेरो एक दुईवटा मल्टिफ्लोराहरू फुल्दैछ। अन्त यो चाहिँ अब घाम एक साइड भएर उतैपट्टि फर्केर फुलिरहेको छैन, जता घाम पर्छ त्यतै त फुल्छ नि हो। ए यता फर्केको ल मैले यो चाहिँ यिनीहरूलाई चाहिँ यता फर्काइदिउँ त। यी यहाँ हेर्नुहोस् त साथीहरू, मजाले फुलिरहेको छ हो। यो पनि मल्टिफ्लोरा, यो रेड हो, यो उता फर्केको छ सबै है। घाम जता छ त्यतै त फर्किन्छ सबै बोटहरू। यिनीहरूले अब फुल्दा यस्तो दामी देख्छ यी। आम्मामा हेर्नुहोस् ल कत्रो ठुल्ठुलो भएको छ हो। यो चाहिँ अलिक पानीले भेटेर कुनै कस्तो भइरहेछ हौ। हेर्नुहोस् त साथीहरू, मल्टिफ्लोरा हो। आज चाहिँ दिन पनि फेरि यस्तो दामी भइरहेछ। अहिले चाहिँ पक्का दसैँको दिन भइरहेछ, हेर्नुहोस् न साथीहरू हो। ल साथीहरू, मैले यस प्रकारले चाहिँ यहाँनिर पनि यसरी सेटअप गरेको छु है। अन्त अब लास्ट तपाईँहरूले एकपल्ट सबै फुलेपछि चाहिँ एकपल्ट तपाईँहरूले फेरि मेरो यो भिडियोहरू लिएर आउनेछु। त्यतिन्जेलको लागि तपाईँहरू वेट गरिराख्नु होला मेरो भिडियो अब कहिले आउँछ भनेर है। अनि फुलेपछि त अभियसली म लिएर आउनेछु। ल साथीहरू, हजुरलाई कसलाई मनपर्छ कमेन्ट गर्नुहोला। अनि नयाँ जोडिनु हुँदैछ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु नभुल्नु होला है त। आजलाई बिदा दिनुहोस्। हस् साथीहरू, बाई बाई।